नेकपा एमालेबाट निष्कासितमा परेका डाक्टर भीम रावलको पक्षमा सुदूरपश्चिमका 59 जना कार्यकर्ताले पार्टी छाडेका छन्। 59 जना नेता कार्यकर्ताले रावल नेतृत्वको मातृभूमि जागरण अभियानलाई समर्थन गर्ने घोषणा गरेका हुन्। उनीहरूले एक प्रेस विज्ञप्ति जारी गर्दै रावललाई एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्देशनमा पार्टीबाट गरिएको निष्कासन स्वेच्छाचारी, निरङ्कुश र तानाशाही निर्णयको विरोध र भर्त्सना गर्दै अभियानमा लाग्न समेत आह्वान गरेका छन्। परित्याग गर्नेहरूमा एमालेको केन्द्रीय पर्यटन विभागका सदस्य रमेश बहादुर कुँवर, सुदूरपश्चिम प्रदेश कमिटी सदस्यहरू चक्र रावल, जङ्ग विक, केशर मिया, निर्मला रावल, दुधकला विष्ट लगायत छन्। भीम रावलको योगदानको अवमूल्यन गर्दै पार्टीको अध्यक्षमा प्रतिस्पर्धा गरेकै कारण र राष्ट्रिय स्वाधीनता, स्वाभिमान र समृद्धिको पक्षमा तथा भ्रष्टाचार विरुद्ध आवाज उठाएकै कारण सदस्यता ओली समूहले खाएको उनीहरूको दावी छ। संयुक्त विज्ञप्ति निकाल्दै उनीहरूले रावलको साथमा रहने घोषणा गरेका हुन्। एमाले अनुशासन उल्लङ्घन गरेको भन्दै भीम रावललाई गत पुस 10 गतेको सचिवालय बैठकले पार्टीबाट निष्कासन गरेको थियो। चितवनको भरतपुर महानगरपालिकाको बाइपास सडक खण्डमा सवारी जाँचको क्रममा युवकलाई कुटपिट गर्ने प्रहरी निलम्बित भएका छन्। कुटपिट गर्ने प्रहरीलाई निलम्बन गरी थप कारबाही प्रक्रिया अघि बढाएको हो। माथिको पावर देखाएको भन्दै चेकिङमा खटिएका प्रहरीले युवकलाई लात्तीले हानेर कुटपिट गरेको भिडियो सार्वजनिक भएको थियो। त्यसपश्चात प्रहरीले उनलाई कारबाहीको लागि छानबिन समिति बनाएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका एसपी गौतम मिश्रका अनुसार घटना छानबिनको लागि डिएसपी ज्ञानकुमार महतोको नेतृत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको छ। प्रहरी प्रधान कार्यालय काठमाडौँले पनि युवकमाथि कुटपिट गरेको घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। प्रहरीले सडकमा युवकलाई कुटपिट गरेको भिडियो सार्वजनिक भएपछि वक्तव्य जारी गर्दै प्रहरी प्रधान कार्यालयले संलग्न कर्मचारीलाई कारबाही प्रक्रिया अघि बढाएको जानकारी गराएको हो। वैदेशिक रोजगारीमा पठाइदिने भन्दै ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। अमेरिका र रोमानिया पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा सुनसरी धरान उपमहानगरपालिका 19 घर भई काठमाडौँ महानगरपालिका 26 बस्ने 55 वर्षीय चन्द्रकला रदाखु राई र महोत्तरी सोनाम गाउँपालिका 2 घर भई ललितपुर महालक्ष्मी नगरपालिका 5 बस्ने 54 वर्षीय सरिता कुमारी यादव पक्राउ परेका हुन्। पक्राउ परेका मध्ये चन्द्रकलाले अमेरिका पठाइदिन्छु भन्दै 7 जना पीडितबाट 42 लाख रुपियाँ र सरिताले रोमानिया पठाइदिन्छु भन्दै एकजना पीडितबाट 6,30,000 रुपियाँ ठगी गरेका थिए। पीडितहरूको उजुरीको आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीले चन्द्रकलालाई काठमाडौँको बौद्धबाट बिहिबार र सरितालाई ललितपुरको महालक्ष्मी नगरपालिका 5बाट शुक्रबार पक्राउ गरेको हो। चन्द्रकलालाई आवश्यक अनुसन्धान तथा कारबाहीको लागि जिल्ला प्रहरी परिसर काठमाडौँ पठाएको छ भने सरितालाई वैदेशिक रोजगार विभाग ताहाचल पठाएको प्रहरीले जनाएको छ। पर्साको वीरगञ्ज महानगरपालिका 19 बर्बाबाट 195 किलो अवैध लागौषध गाँजासहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। मकवानपुरको हेटौँडा उपमहानगरपालिका 12 रमनटार बस्ने 36 वर्षीय सुकलाल महर्जनलाई गैराती प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय पोखरियाबाट खटिएको प्रहरीले बा प्र 03 001 ख 3587 नम्बरको ट्रकबाट उक्त परिमाणको गाँजा अनलोड गरी परालको थुप्रोमा लुकाइ छिपाई भाग्ने क्रममा ट्रक चालक सुकलाललाई पक्राउ गरिएको केन्द्रीय प्रहरी समाचार कक्षद्वारा आज प्रकाशित प्रहरी बुलेटिनमा जनाएको छ। रौतहटको चन्द्रपुर नगरपालिका 4बाट अवैध लागौषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 1 ग्रामसहित सोही ठाउँ बस्ने 34 वर्षीय प्रचण्ड बहादुर थापालाई शनिबार दिउँसो प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय चन्द्रनिघापुरबाट खटिएको प्रहरीले निजलाई उक्त पदार्थसहित पक्राउ गरेको हो। बर्दियाको बडैया ताल गाउँपालिका 6 मैना पोखरा बजारबाट चरेस जस्तो देखिने 2 किलो 96 ग्रामको पदार्थसहित जाजरकोट जुनी जाँदै गाउँपालिका 5 मैफ बस्ने 19 वर्षीय कृष्ण थापालाई शनिबार साँझ प्रहरीले पक्राउ गरेको हो। त्यस्तै कैलालीको गोदावरी नगरपालिका 1बाट अवैध लागौषध चरेस जस्तो देखिने पदार्थ 73 ग्रामसहित बैतडी पाटन नगरपालिका 8 घर भएका 29 वर्षीय जगदीश भट्टलाई शनिबार बेलुकी प्रहरीले पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय माराखेतीबाट खटिएको प्रहरीले शङ्का लागि निजको पसल खोज तलासी गर्दा उक्त पदार्थ फेला पारेको थियो। यसैगरी कैलालीको धनगढी महानगरपालिका 1 पार्क मोडबाट अवैध लागौषध खैरो हिरोइन जस्तो देखिने पदार्थ 190 मिलिग्रामसहित दुईजनालाई प्रहरीले गैराती पक्राउ गरेको छ। सोही ठाउँका 22 वर्षीय अभिषेक बसुवा र गौरीगङ्गा नगरपालिका 1 का 22 वर्षीय विष्णु गुरुङ पक्राउ परेको प्रहरीद्वारा प्रकाशित प्रहरी बुलेटिनमा जनाएको छ। वरिष्ठ अधिवक्ता दिनेश कुमार त्रिपाठीमाथि कुटपिट गर्ने एकजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा हुम्ला।
आदनचुली गाउँपालिका 4 घर भई हाल काठमाडौँ सूर्यदर्शन हाइट बस्ने 32 वर्षीय महानन्द जैसी भन्ने महेन्द्र पाण्डे रहेका छन्। यसअघि दोलखा घर भएका ललित कुमार केसीलाई प्रहरीले पक्राउ गरेको थियो। आफूमाथि आक्रमण गर्नेलाई कारवाही गर्न त्रिपाठीले प्रहरी वृत्त सिंहदरबारमा जाहेरी दिएका थिए। यही माघ 2 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने विरुद्ध अदालतमा बहस गरेकै कारण उनका समर्थकले वरिष्ठ अधिवक्ता त्रिपाठीमाथि आक्रमण गरेका थिए। उनीहरूमाथि प्रहरी वृत्त सिंहदरबारले ज्यान मार्ने उद्योग सम्बन्धी कसुरमा अनुसन्धान गरिरहेको छ। सशस्त्र प्रहरीको गस्ती टोलीले गैराती रौतहटमा पेस्तोल र गोलीसहित एकजना भारतीय नागरिकलाई पक्राउ गरेको छ। भारत बिहार जिल्ला पूर्वी चम्पारण मोतीहारी बसन्तपुर ग्राम पञ्चायत 9 बस्ने वर्ष 26 को धनञ्जय कुमार झा पेस्तोल र गोलीसहित पक्राउ परेको सशस्त्र प्रहरी रौतहटका प्रमुख एसपी विक्रम हुमगाईले बताएका हुन्। उनको साथबाट सेमी अटोमेटिक पेस्तोल एक नाल, सोको म्यागजिन एकवटा र 7.65 mm को 4 राउन्ड गोली बरामद गरिएको एसपी हुमगाईले बताएका छन्। बरामद पेस्तोल, गोली र आरोपीले प्रयोग गरेको मोटरसाइकल सहित नियन्त्रणमा लिई आवश्यक अनुसन्धान एवं कारवाहीको लागि आइतबार राति नै जिल्ला प्रहरी कार्यालय रौतहटमा बुझाएको एसपी विक्रम हुमगाईले जानकारी दिएका छन्। भारतीय सीमासँग जोडिएको ईशनाथ नगरपालिका 4 लतमरी नाका इलाकाबाट सशस्त्र प्रहरी बल नेपाल मठियाबाट खटिएको टोलीले लतमरी नाका नजिकै सुनिल होटलमा खाजा खाइरहेका शङ्कास्पद 3 जना व्यक्तिहरूलाई चेक जाँच गर्ने क्रममा 2 जना व्यक्तिहरू तत्कालै फरार भएको थियो। पेस्तोल बोकेका धनञ्जय कुमार झा पक्राउ गरिएको तथा उनको साथबाट BR 05 BD 1224 नम्बरको अपाचे मोटरसाइकल एक थान र सामसुङ कम्पनीको A35 mobile एक थान बरामद भएको सशस्त्र प्रहरी बल नम्बर 11 गन हेडक्वार्टर रौतहटद्वारा जारी सूचनामा उल्लेख गरिएको छ। 34 वर्षीय किशोरीलाई जबरजस्ती करनी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा हतुवागढी गाउँपालिका 8 पाटले पानी बस्ने 45 वर्षीय भक्तबहादुर थापा रहेका छन्। थापाले ती किशोरीलाई जबरजस्ती करनी गरेको भन्ने उजुरीको आधारमा जिल्ला प्रहरी कार्यालय भोजपुरबाट खटिएको प्रहरीले उनलाई पक्राउ गरेको हो। यस सम्बन्धमा आवश्यक अनुसन्धान गरिएको प्रहरीले जनाएको छ। मोरङ विराटनगरको मानगढ खानेपानी आयोजनाको निर्वाचनबाट सुरु भएको विवाद उत्कर्षमा पुग्दा एमालेबाट राजीनामा दिने लहर सुरु भएको छ। एमाले विराटनगरको 3 नम्बर वडा समितिका 18 जनाले नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै राजीनामा दिएका हुन्। उनीहरूले गत पुस 25 गते बसेको महानगर कमिटिको पदाधिकारी बैठकबाट भएको निर्णयप्रति असहमति जनाएका हुन्। यसरी राजीनामा दिनेहरूमा वडा अधिवेशन आयोजक समितिको उपसंयोजक हिरा बस्नेत रिजाल, उपसचिव कुशुला काफ्ले निरौला, अनुज गौतम अनुज, सदस्यहरू गौरीशङ्कर रेग्मी, दिलीप श्रेष्ठ, सीता कटेल, नारायण सुवेदी, तुलसी सुवेदी, चुडामणि तिमल्सिना, पुष्प आचार्य, लक्ष्मण थापा, दलमान तामाङ, भगवती पोखरेल, होम निरौला, अन्नपूर्ण पोखरेल, अर्जुन कटवाल, विराज अधिकारी, उषा शिवकटी रहेका छन्। पार्टी नेतृत्वले सामूहिक छलफलको माध्यमबाट समस्या समाधान गर्नुपर्नेमा कसैसँग परामर्श तथा छलफल नगरी बिना जानकारी 3 नम्बर वडा अधिवेशन आयोजक कमिटिको नामावलीमा सङ्गठित सदस्यता समेत नरहेका अन्य पार्टीमा रहेका व्यक्तिहरू समेत राखिएको पाइयो, जुन अत्यन्तै दुःखद हो। सामूहिक राजीनामा पत्रमा उल्लेख छ, सामूहिक प्रयासबाट नेतृत्व चयन गर्ने लोकतान्त्रिक प्रक्रियालाई व्यवस्था गरी माथिल्लो कमिटीबाट गठन गरी जानकारी भएको नेतृत्वमा रही पार्टीको जिम्मेवारी वहन गर्न असमर्थ रहेको बेहोरा अवगत गराउँदै सामूहिक रूपमा राजीनामा पेश गर्दछौँ। सामूहिक राजीनामा पत्रमा सङ्गठित सदस्य नै नरहेको सन्दीप थापा, राम भट्टराई, ब्रह्मकुमारी पराजुली, श्याम पौडेल, सुशील रेग्मी, उमा निरौला, रिता घिमिरे, अप्सरा श्रेष्ठ, तुलसी सुवेदी, कृष्ण रिजाल, स्वीकार जङ बस्नेत र तेजु कटवाल रहेको उल्लेख छ। यसअघि एमाले विराटनगर कमिटिको बैठकले महानगर कमिटी सदस्यमा मनोनित गरेपछि वडा नम्बर 3 का उपाध्यक्ष प्रकाश सापकोटाले पनि राजीनामा दिएका थिए। सापकोटाले बिहिबार जारी गरेको राजीनामा पत्रमा वडा कमिटी अध्यक्ष लालमणि भट्टराईलाई गरेको कारवाही फिर्ता नगरेसम्म पार्टीको कुनै पनि जिम्मेवारीमा नबस्ने बताएका थिए। नेकपा एमाले मोरङ जिल्ला कमिटीले तत्कालीन महानगर कमिटी अध्यक्ष सागर थापा, सहसचिव नवराज नेपाल टुप्पीसहित वडा नम्बर 3 का अध्यक्ष लालमणि भट्टराईलाई खानेपानी आयोजनाको निर्वाचनको विषयलाई लिएर कारवाही गरेको थियो। पाल्पामा एक वृद्ध महिलाको हत्याका अभियुक्त पक्राउ परेकी छन्। घटना घटेको 2.5 वर्षपछि प्रहरीले अभियुक्तलाई पक्राउ गरेको हो। रिब्दीकोट गाउँपालिका 5 कुसुम खोलाकी 78 वर्षीय भूमकुमारी आलेको हत्या गरेको आरोपमा सोही ठाउँकी 54 वर्षीय निरा कुमारी लमतरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रमुख प्रहरी उपरीक्षक नरेन्द्र चन्दले जानकारी दिए। उनलाई गएको शुक्रबार पक्राउ गरिएको हो। 2079 असार 31 गतेको घटना हो। रिब्दीकोट गाउँपालिका 5 माराबास स्थित हरेखरक सामुदायिक वनमा आले मृत फेला परेकी थिइन्। घटनाको प्रकृति हेर्दा हत्या भएको आशंका गरिएको थियो, तर लामो समय बित्दा समेत हत्यारा पत्ता लागेको थिएन। हत्याको अभियुक्त लम्तरीलाई गएको शुक्रबार उनकै घरबाट पक्राउ गरिएको हो। आफन्तले दिएको किटानी जाहेरीमा निरन्तरको अनुसन्धान गरेपछि अभियुक्तलाई पक्राउ गर्न सफल भएको एसपी चन्दले जानकारी दिए। उनका अनुसार छिमेकीले समेत अनुसन्धानमा सहयोग गरेका थिए। सामुदायिक वनबाट ल्याएको दाउराको विषयमा दुईजनाबीच झगडा भएको प्रारम्भिक अनुसन्धानमा खुलेको उनले बताए। सामान्य पैसा लेनदेन र दाउरा किनबेचमा कुरा नमिल्दा हत्या गरेको देखिन्छ। उनले भने, थप अनुसन्धान चलिरहेको छ। जिल्ला अदालत पाल्पाबाट 7 दिनको म्याद थप गरी घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मोरङमा एक पुरुषले पेट्रोल छर्किएर आफ्नै शरीरमा आगो लगाएका छन्। झापाको दमकका 40 वर्षीय विनोद थापाले आफ्नो शरीरमा आफैले पेट्रोल छर्किएर आगो लगाएका हुन्। झापाबाट प्रेमिका भेट्न मोरङको उर्लाबारी पुगेका थापाले प्रेमिकाले व्यवस्था गर्न थालेपछि आगो लगाएको खुलेको प्रहरीले जनाएको छ। पेट्रोल छर्किएर आगो लगाएका विनोदको अवस्था सामान्य रहेको मोरङ प्रहरीका डिएसपी वेद जोशीले जानकारी दिए। डोटीमा बिहेको भोज खाएका 57 जना बिरामी परेका छन्। जिल्लाको आदर्श गाउँपालिका 1 का नरबहादुर विककी छोरीको विवाहको भोज खाएकाहरू बिरामी भएका हुन्। जिल्ला प्रहरी कार्यालय डोटीले शनिबार दुलही पक्षका व्यक्तिहरूले सुजीको हलुवा लगायतका खानाका परिकार खाँदा 57 जना बिरामी भएको जनाएको छ। बिहेको भोज खाएकाहरूमा 3 जनालाई ज्वरो आउने, बान्ता र पखाला हुने समस्या देखिएको थियो। शनिबार बिहेको भोज खाएका 57 जना बिरामी भएका हुन्। उनीहरूलाई स्थानीय स्वास्थ्य चौकी बाँझमा उपचारको लागि लगिएको थियो। बिरामीहरूको रगतको नमुना सङ्कलन गरेर जिल्ला अस्पताल डोटीमा परीक्षणको लागि पठाएको छ।